नेपाल किन टप 5 मा पुग्न सकेन भन्ने प्रश्न I think सबैभन्दा ठुलो प्रश्न रहेको छ अहिले र त्यो प्रश्न मलाई पनि छ। अनफोर्चुनेटली दुर्भाग्यवश त्यसको जवाफ मसँग छैन र म पनि त्यो सोध्न चाहिँ चाहन्छु। हाम्रो आफ्नो प्रस्तुति र आफ्नो देशको through out the Miss World प्रस्तुति हेर्दाखेरि चाहिँ, मिस वर्ल्डभरिको प्रस्तुति हेर्दाखेरि चाहिँ मलाई पक्कै लाग्छ कि नेपालले टप 5 मा स्पट चाहिँ डिजर्भ गर्थ्यो भनेर। सबै चिज नदेखिकन हामी त एकजुट नेपाली भएर कस्तो युनाइटेड भएर अगाडि बढ्दो रहेछौँ नि त, र युनाइटेड भएर अगाडि बढ्दाखेरि त what is achievable. यो सेलिब्रेसनले, यस महोत्सवले चाहिँ नेपाल र नेपालीलाई यस्तो मजाले सकारात्मक र एकजुट बनाएको देखेँ नि। अब मसँग कुनै मापदण्ड, कुनै मेजरिङ युनिट छैन त्यो कतिको चर्चा भयो भनेर हेर्नको लागि होइन। मैले त खालि आफ्नो पहिला कति मान्छेले मलाई चिन्थे, मैले भनेका कुरा सुन्थे। मेरो चाहिँ के मात्र थियो भने हामीले गरेको कामलाई चाहिँ सक्दो धेरै मान्छेले देख्न सकुन् र सक्दो धेरै सहयोग पाएर हाम्रो काम अझ ठुलो र राम्रो तरिकाले हुन जाँदै सकोस् भन्ने नै मेरो सरोकार रहेको थियो। I think deserving विनर्सले नै जित्नु भएको छ। कति टाइममा टाइमिङले पनि फरक पार्छ। मैले अघि उहाँको प्रश्नको उत्तर दिएको जस्तै मलाई यो क्यालकुलेटेड डिसिजन हो भनेर त I would not like to believe it. Miss World हुन एक दिन अगाडिसम्म मैले मिस वर्ल्ड सबैभन्दा फेयर, सबैभन्दा राम्रो कम्पिटिसन, it's very, मलाई एकदम भाग लिन मन लाग्यो, I am proud to be part of Miss World भनेर
Fresh news.
Participate गर्नलाई विभिन्न मान्छेको विभिन्न कारण हुन सक्छन् and no reason is better than the other. People have different reasons to participate in a pageant. मेरो कारण नै यो पर्पस थियो कि मैले आफ्नो प्लेटफर्म युटिलाइज गरेर to create the best positive impact, as I say, within and around. आफूले सक्दो सकारात्मक प्रभाव पार्न सक्ने नै मेरो इन्टेन्सन थियो, मेरो गोल थियो, मेरो चाहना थियो र त्यही नै फोकस पोइन्ट थियो, त्यही नै केन्द्रित थियो मेरो हरेक मेहनतको र हाम्रो टिमको हरेक पाइलाको भन्नु पऱ्यो। 7 महिनासम्म गरेको मेहनतलाई 10 मिनटमा समेटेर राख्न एउटा च्यालेन्ज नै थियो, एउटा चुनौती नै थियो र त्यसको लागि यति राम्रो रूपमा एउटा पनि पक्ष नछुटाइकन हाम्रो प्रोजेक्टलाई एकदमै न्याय हुने गरिकन प्रस्तुत गरिदिनु भएकोमा सिजन दाई र इन्टायर प्याराडाइम टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। र इन्ट्रोडक्टरी भिडियो जसले चाहिँ एउटा नेपालको टोन सेट गर्यो, परिचयात्मक भिडियो जुन चाहिँ थियो हाम्रो, त्यो बनाइदिनु भएको सम्पूर्ण टिम, दर्शन, विकास, निहारिका, फोसिल सबैजनालाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो यो जर्नी मेरो एक्लैको थिएन, मैले सुरुमा भने जस्तै यहाँहरू सबैजनाको योगदान रहेको छ र हामीले एउटा टिमले प्रेजेन्टेसन दियौँ। Everyone from designers to stylist to accessory partners to makeup artist जसले ट्रेनिङ हामीलाई दिनुभयो, हाम्रो ट्राभल पार्टनर्स र सबै स्पोन्सर्स जसले जहिले पनि हामीलाई एकदमै welcome गरिदिनु भयो। I was just a representation of all of your hard work. म चाहिँ एउटा प्रतिनिधि थिएँ यहाँहरू सबैको मेहनतको र यसरी नै आगामी दिनहरूमा पनि हामी मिलेर नै काम गरौँ भन्न चाहन्छु। स्पेसली मिडियाका हाम्रा साथीहरूलाई, दाईहरूलाई, दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि यहाँहरूले एकदमै सकारात्मक प्रोत्साहन गरिदिनु भयो र त्यो मञ्चमा घर परिवारबाट टाढा बसिरहँदाखेरि 3 हप्तासम्म त्यो प्रोत्साहनले ठुलो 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 भूमिका खेल्दो रहेछ। हाम्रो पहिलो प्रेस कन्फरेन्समा एउटा प्रश्न सोध्नु भएको थियो यहाँहरूले नै कि मिडियाबाट चाहिँ तपाईँको अपेक्षा के छ र चाहना के छ, what do you expect from the media, what do you want us to do भन्दाखेरि मैले भनेको थिएँ कि we are competing for space in the media, limited time, news छोटो आउँछ, सानो मात्र ठाउँ हुन्छ हाम्रो न्युजमा आउनको लागि, त्यसमा यहाँहरूले के लेखिदिनुहुन्छ र के बताइदिनुहुन्छ त? सकारात्मक पनि लेख्न सक्नुहुन्छ र नकारात्मक पनि लेख्न सक्नुहुन्छ। त्यो सानो अभाइलेबल स्पेसलाई चाहिँ सकारात्मक सोच र भावना फैलाइदिन युज गरिदिनुहोस् भनेर मेरो रिक्वेस्ट थियो र यहाँहरूले त्यो गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। लास्टली अब के त, अब त मिस वर्ल्ड सकियो र अब के भन्दाखेरि the plan पहिलो Miss World, Miss Nepal World जितिसकेपछिको जे थियो योजना त्यही नै छ कि यो क्राउनले पाउने अटेन्सन र यहाँहरूको मायालाई सक्दो सदुपयोग गर्ने, to utilize the attention and the love that this title gets to create a great positive impact.
यहाँहरूले देखि नै हाल्नुभयो, हाम्रो प्रोजेक्टको दुई बाटो रहेको छ, एजुकेसन र लाइभलीहुड जेनेरेसन, शिक्षा र आय आर्जनका दुई बाटो जुन रहेका छन्। त्यसका लागि प्रोजेक्टको एक फेज कम्प्लिट भइसक्दाखेरि हामीलाई यहाँहरूको इनिसियल फन्डिङको लागि पनि साथ चाहिएको हुन्छ र हाम्रो गाउँमा बनेका उत्पादनहरूलाई बजार विस्तार गर्न पनि सहयोग चाहिएको हुन्छ। र अब मेरो काम भनेको टिमसँग त्यसैमा लागि पर्ने हुनेछ। यति भन्दै सबैजनालाई कसैको नाम छुटपुट भयो भने माफी माग्दै फेरि पनि हृदयबाट सबैजनालाई धन्यवाद भन्दै with a very very grateful heart म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you. Nepal किन टप 5मा पुग्न सकेन भन्ने प्रश्न I think सबैभन्दा ठुलो प्रश्न रहेको छ अहिले, र त्यो प्रश्न मलाई पनि छ। अनफोर्चुनेटली दुर्भाग्यवश त्यसको जवाफ मसँग छैन र म पनि त्यो सोध्न चाहिँ चाहन्छु, किनभने I'm sure उहाँहरूको केही न केही जजिङ क्राइटेरिया छ होला र पछिल्लो वर्षहरू 2-3 वर्ष अगाडि चाहिँ उहाँहरूले एउटा स्कोर बोर्ड पनि अभाइलेबल गराउनुहुन्थ्यो, जुन चाहिँ मूल्याङ्कन हरेक राउन्डपछि त्यो अपडेट भएर प्रस्तुत हुन्थ्यो स्क्रिनमा। भनेपछि हामीलाई थाहा हुन्थ्यो कसरी पर्फर्म गर्दैछ भनेर। र अघि मैले भने जस्तै हाम्रो जजिङ क्राइटेरिया क्लियर नहुँदाखेरि चाहिँ नेपाल किन उत्कृष्ट 5मा पुगेन भन्ने चाहिँ जवाफ छैन मसँग। तर पनि के हरेक वर्ष नेपालले आफ्नो 100% मेहनत गर्दा गर्दै गएर टप 12मै मात्र अड्किने हो भने त के जानुपर्छ त भनेर पनि क्वेसन आउन सक्ला होइन त। टप 5मा जाँदैन भने यत्रो हामी मेहनत गर्ने, यत्रो हामी भोट गर्ने, यत्रो मेहनत किन गर्ने त भन्ने प्रश्न पनि होला। र त्यो मैले पनि आफूले आफूलाई सोधेकी थिएँ। तर
जस्तो तपाईँले त्यतिखेर एकअर्कालाई चिन्ने मौका पाइयो भन्नुभयो होइन, त्यही चिन्दा पनि जुन टप फाइभमा आउने कन्टेस्टेन्टहरू थिए तिनीहरूसँग आफूलाई कम्पेयर गर्दाखेरि चाहिँ के लाग्छ, टप फाइभमा आउनु पर्थ्यो अथवा पर्दैन?
हजुर, हाम्रो आफ्नो प्रस्तुति र आफ्नो देशको through out the Miss World प्रस्तुति हेर्दाखेरि चाहिँ, मिस वर्ल्डभरिको प्रस्तुति हेर्दाखेरि चाहिँ मलाई पक्कै लाग्छ कि नेपालले टप 5मा स्पट चाहिँ डिजर्भ गर्थ्यो भनेर। त्यसैले पनि म जान्न चाहन्छु कि I would like to believe, म विश्वास गर्न चाहन्छु कि केही न केही कारण थियो होला, तर त्यो कारण एकचोटि भनिदिनु भयो भने पछिका वर्षहरूमा आगामी दिनहरूमा चाहिँ हामीले आफ्नो तयारी अझ त्यही अनुसार गर्न सक्छौँ भनेर चाहिँ मलाई त्यो पारदर्शिता, त्यो ट्रान्सपेरेन्सी चाहिँ देखाइदिनुहोस् भनेर चाहिँ म अर्गनाइजर्सलाई पनि रिक्वेस्ट गरेको पनि छु as a representative, as a country. र अघि मैले भनेको जस्तै भनिरहेको कुरा चाहिँ के यस्तो हुँदाहुँदै पनि नेपालले के पार्टिसिपेट गर्न प्रतिस्पर्धा गरिराख्नु पर्दो रहेछ भनेर मैले आफूले आफूलाई पनि सोद्धाखेरि त्यो प्रश्नको जवाफ चाहिँ पक्कै पनि हो। किनभने के गर्दो रहेछ त यो मिस वर्ल्ड चाहिँ एउटा महोत्सवको रूपमा देखेँ कि मैले। हाम्रो देशमा विभिन्न कुराहरू भइराख्दाखेरि कति जातीय भेदभावको कुरा भइरह होला, कति भौगोलिक क्षेत्रको रूपमा भेदभाव भइरहेको बेलामा भनौँ न किचोमिचो परिरहेको समयमा सबै चिज नदेखिकन हामी त एकजुट नेपाली भएर कस्तो युनाइटेड भएर अगाडि बढ्दो रहेछौँ नि त।
हजुर हजुर हजुर। पुग्नुभयो? लानुभयो खाना? ए हुन्छ, बिर्सिनुहुन्छ नि हस् हस् हस्।
र युनाइटेड भएर अगाडि बढ्दाखेरि त what is achievable. यो सेलिब्रेसनले, यस महोत्सवले चाहिँ नेपाल र नेपालीलाई यस्तो मजाले सकारात्मक र एकजुट बनाएको देखेँ नि। यस्तो हुँदो हो भने त टप 5मा नपरे पनि मिस वर्ल्डमा एकचोटि हेर्नुपर्छ, दुईचोटि नै जाँदा राम्रो जस्तो लाग्यो।
हाम्रो अनुष्काको लागि खुसीको कुरा हो। टप फाइभमा आउनुपर्ने सबैले हेऱ्यो, लाइभ धेरैले हेर्नुभयो होला, सबैले एक्सपेक्ट गरे, हामीले पनि सबैसँगै बसेर हेरेर एक्सपेक्ट गरेका थियौँ। अब त्यो नआउनु भनेको अब त्यहाँ पनि जजेसहरू थियो त्यहाँ लाइनमा, अब धेरै कुराहरू जजेसहरूको हातमा हुन्छ होइन। र अनुष्काको प्रस्तुतिमा कुनै कमी कमजोरी भएको हामीलाई पनि लागेन। र ऊ त्यो जुन प्रोजेक्टबाट ब्युटी पर्पजमा जुन जित्नु भएको छ त्यो नै बेस्ट थियो भन्ने कुरा त्यसले देखाइसक्यो नि, त्यो जितेपछि त होइन र। Thank you. अरू साथीहरूको
नमस्ते, म दिप्सन मैकल अनलाइन खबरबाट छु।
कुन कहाँबाट हो? अनलाइनबाट।
एउटा के गसिप चल्यो भने नि, पोहोर साल जानुभएको, अघिल्लो वर्ष जानुभएको मिस नेपाल श्रृङ्खला खतिवडाको जतिको चर्चा चाहिँ यसपालि अनुष्का श्रेष्ठले पाउनु भएन होइन भन्ने एउटा गसिप चल्यो कि। अनि विभिन्न मिडियामा संसार पनि आए, नेताको छोरी र साधारण सर्वसाधारणको छोरीमा भिन्नता पनि देखियो भन्ने खालको कुराहरू आए। तपाईँले चाहिँ यो कुरा कतिको फिल गर्नुभयो? के तपाईँको चर्चा त्यो लेभलमा नभएको हो?
अब मसँग कुनै मापदण्ड, कुनै मेजरिङ युनिट छैन त्यो कतिको चर्चा भयो भनेर हेर्नको लागि होइन। मैले त खालि आफ्नो पहिला कति मान्छेले मलाई चिन्थे, मैले भनेका कुरा सुन्थे र आज कतिजनाले सुन्छन् त्यही मात्र मैले कम्पेयर गर्न सकेँ। र त्यो थियो भने पनि मलाई त्यसमा कुनै भनौँ न दिल्लीको चर्चा मभन्दा बढी भएको थियो भने पनि मलाई त्यसमा केही गुनासो छैन, किनभने मैले आफूले डिजर्भ गरे जतिको, आफूले क्रिएट गर्न सक्ने जतिको इम्प्याक्ट क्रिएट गरेँ and I'm very happy with the impact that we been able to create. त्यसमाथि पनि श्रृङ्खला the has been सबैभन्दा ठुलो, वान अफ the सबैभन्दा ठुलो सपोर्ट सिस्टम यसपालिको मेरो जर्नीमा।
र उहाँले झन् आफ्नो एक्सेसबाट नै कति धेरै मलाई सपोर्ट गरिदिनु खोजिदिनु भयो। त्यसैले मलाई कसको कम कसको बेसी भयो भनेर त्यति साह्रो चासो पनि रहेन। मेरो चाहिँ के मात्र थियो भने हामीले गरेको कामलाई चाहिँ सक्दो धेरै मान्छेले देख्न सकुन् र सक्दो धेरै सहयोग पाएर हाम्रो काम अझ ठुलो र राम्रो तरिकाले हुन जाँदै सकोस् भन्ने नै मेरो सरोकार रहेको थियो।
नमस्ते, तपाईँलाई बधाई छ मोटो अफिसपछि राजधानी परिवारको।
नमस्ते।
सायद दुईवटा कि तिनवटा मुख पनि छैन, तिनवटा भनेर लेखाएको थियौँ हामीले, हेड टु हेड चाहिँ हो कि होइन, दुईवटा अवार्ड चाहिँ देखियो।
हजुर,
मेरो खास क्वेसन चाहिँ म आफै जिज्ञासा, उहाँलाई पनि क्वेसन हो। मिस युनिभर्स आइसकेपछि एउटा अफ्रिकन कन्टेन्टले लग्यो भनेर आयो न्युजहरू, र मिस वर्ल्ड पनि यसपालि अफ्रिकन मुलुकले जित्छ भनेर न्युजहरू गसिपहरू पनि आयो, र ट्रेन्ड सेटरहरूले पनि त्यही गर्यो भनेर गसिप आइरहेको थियो, र मैले रिजल्ट नै त्यही भयो। र यसपालि के इस्यु थियो, उनीहरूले चाहिँ ब्युटी मात्रै होइन, हामी चाहिँ नन ब्युटीलाई पनि पुरस्कृत गर्छौँ भनेर उनीहरूले चर्चा आइरहेको थियो। तपाईँ कतै यसैको शिकार भएको होइन, हामी थर्ड कन्ट्री भएर हामी डोमिनेट भएको त होइन, तपाईँलाई के लाग्छ?
मलाई हामी कन्ट्रीको रूपमा डोमिनेट भएको अनेस्टली भन्ने हो भने लाग्दैन। र जुन चाहिँ यहाँले भन्नुभयो यसपालि चाहिँ ब्युटी नहेर्ने भन्नुभयो, अब कलर विनर हुँदैमा ब्युटी नछानेको ब्रेन छानेको त होइन। They're all very beautiful. I think deserving विनर्सले नै जित्नु भएको छ। कति टाइममा टाइमिङले पनि फरक पार्छ। मैले अघि भने घुमिफिरी त्यही पोइन्टमा आउँछु कि हामीलाई त्यो जजिङ क्राइटेरिया चाहिँ एउटा थाहा भएको भए चाहिँ हामीले अर्को वर्ष केमा बढी मेहनत गर्ने त भनेर थाहा हुन्थ्यो, उहाँले किन जित्नु भयो र मैले कता केही चुकेँ कि भनेर थाहा हुन्थ्यो। तर त्यो थाहा नहुँदो चाहिँ म यो कलरको बेसिसमा अथवा कन्ट्रीको बेसिसमा चाहिँ विनर छानिन्छ भनेर चाहिँ म बिलिभ गर्न चाहन्न।
धन्यवाद। अरू साथीहरूको केही प्रश्नहरू छ यहाँहरूको? यदि कान्तिपुरको साथीहरू
धेरै शर्मिन्दा लाग्यो।
कान्तिपुरले चाहिँ लन्डनमा पनि एकदमै धेरै कभरेज गरेर मलाई सपोर्ट गरिदिनु भएको थियो। So thank you very much.
हाम्रो Official media हो, Media partner.
Official media पनि हुनुहुन्छ। Thank you, thank you हजुर।
तपाईँले चाहिँ जुन मिस वर्ल्ड जमैकन हुनुभएको छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? र त्यही त अघि डब्लु दाइले पनि भन्नुभयो होइन, यो लेभलमा मैले पनि त्यही क्वेसन गर्न खोजेको थिएँ। जस्तै हामीले सुन्दरता भन्ने बित्तिकै गोरो छाला भन्ने जुन एउटा धारणा छ होइन, त्यो अहिले ओस्कारदेखिबाट लिएर युनिभर्स, मिस युनिभर्सदेखिबाट लिएर जसरी यो काला सुन्दरीहरू पनि सुन्दरी हुन् भन्ने जुन एउटा मान्यता इस्टाब्लिस गर्न खोजिएको जस्तो देखिन्छ। तपाईँलाई चाहिँ यो जमैकनले जित्दाखेरि पनि त्यही प्याराडाइम सिफ्ट गर्न खोज्या हो यो ब्युटीको हिसाबले के लाग्छ?
मैले अघि उहाँको प्रश्नको उत्तर दिएको जस्तै मलाई यो क्यालकुलेटेड डिसिजन हो भनेर त I would not like to believe it. Miss World हुन एक दिन अगाडिसम्म मैले मिस वर्ल्ड सबैभन्दा फेयर, सबैभन्दा राम्रो कम्पिटिसन, it's very, मलाई एकदम भाग लिन मन लाग्यो, I'm proud to be part of Miss World भनेर आफूले नजितेपछि अनि होइन यो त मिलेन भनेर त्यो त म्याथ्समा क्वेसन सल्भ गरेर पछाडि आफ्नो आन्सर नमिलेपछि ए बुक रङ प्रिन्टेड रहेछ भनेर जस्तो कुरा भयो नि त होइन। मैले जुन अर्गनाइजेसनमा र उहाँको भ्याल्युजमा बिलिभ गरेको छु त्यो आज पनि बिलिभ गर्छु। And I would like to believe that उहाँहरूले एउटा डिजर्भिङ क्यान्डिडेटलाई नै छान्नुभएको। जहाँसम्म प्याराडाइम सिफ्टको कुरा छ त्यो त धेरै भयो आएको जस्तो लाग्छ मलाई। कहिलेकाहीँ प्रतिनिधित्व हुन मात्रै समय लाग्छ, मान्छे गोरो हुँदैमा अनडिजर्भिङ हुने पनि त होइन नि त होइन। पछिल्लो वर्ष जितेका जुन चाहिँ फेयर स्किन्ड भनौँ न मान्छेहरू छन् उहाँहरू अनडिजर्भिङ त पक्कै भन्न पनि मिल्दैन नि त। त्यसैले त्यो प्याराडाइम सिफ्ट देखाउनको लागि भएको हो कि भन्ने प्रश्नको जवाफ चाहिँ मसँग छैन, तर मेरो धारणा चाहिँ त्यस्तो होइन भन्न चाहन्छु।
अन्य साथीहरू के छ लास्ट?
नमस्ते, मेरो नाम सन्तोष आचार्य, म आर्ट इन the beauty पोइन्टबाट रिप्रेजेन्ट गर्छु।
नमस्ते।
अनुष्कालाई कङ्ग्रेचुलेसन।
Thank you.
हामी we were pretty much sure कि you'll be getting so many award होइन, and you did it. अब मेरो भन्नु के छ भने, जस्तै तपाईँ मिस वर्ल्डमा जानुभयो होइन, धेरै एक्सपिरियन्सहरू लिनुभयो, त्यो एक्सपिरियन्सलाई अब आउने क्यान्डिडेट्सहरू, अब जो मिस वर्ल्डमा जानुहुन्छ उहाँहरूलाई अझ बढी सक्सेसफुल हुनको लागि चाहिँ तपाईँ के गर्ने प्लान गर्दै हुनुहुन्छ? मेरो क्वेसन्स जस्तै अफकोर्स तपाईँले धेरै एक्सपिरियन्स लिनुभयो, तपाईँ धेरै माथिसम्म जानुभयो, त्यसको आधारमा अब अपकमिङ मिस नेपाल जसले टाइटल जित्नुहुन्छ उहाँहरूलाई चाहिँ मिस वर्ल्डमा जानलाई अझ टाइटल जित्नको लागि तपाईँले के प्लान बनाउनुहुन्छ? उहाँहरूलाई कस्तो खालको मोटिभेसनल क्लास हुन्छ कि अथवा आफ्नो एक्सपिरियन्स सेयर हुन्छ कि उहाँहरूलाई के गर्ने प्लान गर्नु भएको छ?
मैले सधैँ भन्ने गर्छु कि मान्छेले जुन चाहिँ आफ्नो अनुभव सेयर गर्नुहुन्छ त्यो चाहिँ एउटा पिज्जा स्लाइस भ्यूमा देख्छु कि मैले देखेको संसार मेरो सफलता जतिसुकै होस्, मैले देखेको भिजन यति मात्रै छ र मैले उहाँलाई यति मात्रै दर्शाउन सक्छु। मैले आज 2019मा जे देखेँ त्यो उहाँलाई नेक्स्ट इयर लागु नहोला, तर मैले आफ्नो एक्सपिरियन्सबाट के सेयर गर्न चाहन्छु भनेदेखि सन्जु सर अलिकति ढिलो आउनु, मैले स्ट्राटेजी सुरुमै सबै भनिसकेको थिएँ, म त्यही नै स्ट्राटेजी चाहिँ सेयर गर्न चाहन्छु।
भन्दा पनि जस्तै टाइटल होल्ड भइसकेपछि, कम्पिटिसन भइसकेपछि इन्डिभिजुअल इन्टेन्स ट्रेनिङको कुरा मैले गरेँ।
हजुर, इन्डिभिजुअल इन्टेन्स ट्रेनिङमा मिस वर्ल्डमा चाहिँ मैले के भने म दोहोऱ्याउन चाहेँ कि प्याजेन्ट्री जस्तो हुँदैन रहेछ कि हामीलाई जान साथै फर्स्टमा के भन्नुभयो हाम्रो ट्रेनरले, forget everything that you think you know about pageants. तपाईँलाई प्याजेन्टको बारेमा जे थाहा छ जस्तो लाग्छ त्यो सबै भुलिदिनुहोस्। त्यहाँ गएर कोही टिनिक्क परेर दुई हात कमरमा उभिएको मैले हेर्न नपरोस् भन्नुहुन्छ। हामी सबैजना टल्लो पऱ्यो, अब के गर्ने त? के भन्नुभयो भनेदेखि be the young real women that you are. Miss वर्ल्डमा चाहिँ अब हरेक प्याजेन्टको डिफ्रेन्ट हुनसक्छ। सो that was हाम्रो फर्स्ट डेको ट्रेनिङ नै त्यही थियो र मैले त्यही नै गरेँ र त्यसले नै आज जहाँसम्म पुग्न सकेँ त्यो पुगेँ जस्तो लाग्छ। मैले कसरी गरेँ भन्दाखेरि आफ्नो स्ट्राटेजिजमा team work, vision, knowing your why, म यसमा किन आएको छु भनेर त्यसको फोकस लुज नगर्ने, त्यसरी काम गर्दै जाँदाखेरि आज जहाँसम्म पुग्न सक्यौँ हामी यस वर्ष त्यही नै पुग्न सक्छौँ भने त्यही नै सेयर गर्न चाहन्छु म चाहिँ। र जहाँसम्म प्याजेन्ट्री ट्रेनिङको कुरा चाहिँ त्यो त मिस वर्ल्डमा अचम्म हुँदो रहेछ। हाम्रो कहिले पनि वर्क सेसन नै भएन, कहिले पनि pose according to your body type भन्ने कुरै पनि भएन। हामी खाना खान जाँदाखेरि you would see ladies जो चाहिँ एकदमै फुल गाउन रेड कार्पेट लुकमा आउनुहुन्थ्यो भने कतिजना जिन्स टी सर्टमा आउनुहुन्थ्यो भने कतिजना पजामाजमा आउनुहुन्थ्यो, तर कसैले कसैलाई त्यसले रिस्पेक्ट लुज गरेन। Even organizers also treated everyone equal. त्यसैले मिस वर्ल्ड प्रतिस्पर्धा चाहिँ अनौठो हुँदो रहेछ। साँच्चीकै नै उहाँले मान्छे चिन्न खोज्नु हुँदो रहेछ, कुरा गर्न खोज्नु हुँदो रहेछ, न कि हामी कसरी उभिन्छौँ, कसरी हिँड्छौँ, कसरी खान्छौँ। त्यसैले साँच्चीकै आफ्नो फोकस, आफ्नो भिजन चाहिँ क्लियर राखेर जानु पर्दो रहेछ मिस वर्ल्डको लागि।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.